दिने यो महत्त्वपूर्ण इटहरीमा आयोजित यो गरिमामय कार्यक्रम, त्यो पनि कोशीले सिनेमा आफैले बनाउने जुन उद्घोषका साथ जुन यो कार्यक्रम गरिएको छ, यो कार्यक्रमको म मेरो व्यक्तिगत तर्फबाट र कोशी प्रदेश सरकार र सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यो कार्यक्रमको सफलताका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रदान गर्न चाहन्छु। यो कार्यक्रम महिनामा 15वटा 20वटा र कम्तीमा सार्वजनिक कार्यक्रममा अतिथि, प्रमुख अतिथि या सहभागीको हैसियतमा कार्यक्रममा सहभागी अहिले त होइन्छ नै। मन्त्री नभएको बेला पनि महिनामा 2-4वटा, 5वटा, 10वटा कार्यक्रममा सरिक होइन्छ र यो छुट्टै विशेषतायुक्त कार्यक्रम लाग्यो। प्रमुख प्रशिक्षकले आधा मिनटमा आफ्नो सम्बोधन सक्नुभयो। उद्घाटन गर्दा पनि अहिलेसम्म हामीले उद्घाटन गर्दा पानसमा बत्ती बाल्ने, बिरुवामा पानी हाल्ने, ब्यानर वाचन गरेर उद्घाटन गर्ने गरिन्छ सामान्यतया। अब यसमा चाहिँ सिनेमाको आफै बनाउँछु भन्ने शीर्षक पढेर त्यसलाई क्ल्याप गरेर उद्घाटन गर्ने अलिक विशिष्ट खालको यो कार्यक्रम रहेको छ र क्षेत्र पनि विशेषै हो। सिनेमा क्षेत्र आफैमा एउटा सिनेमा उद्योग नेपालको निम्ति विशेष क्षेत्र पनि हो। यो सामान्य कृषि या सामान्य पशुपालन या सामान्य चाहिँ के अरे उद्योग धन्दाभन्दा फरक खालको उद्योग त उद्योगै हो, तर फरक खालको उद्योग हो। र सबभन्दा पहिला मैले खुसी लागेको छ कि शीर्षक नै कोशीले बनाउँछ सिनेमा भन्ने शीर्षक, कि कोशी चाहिँ सिनेमा निर्माणको निम्ति, सिनेमा निर्माणका निम्ति एउटा महत्त्वपूर्ण केन्द्र, महत्त्वपूर्ण हबको रूपमा यसलाई विकास गर्ने, विकास गर्न सक्ने, विकासलाई अगाडि बढाउने जुन उद्घोष ब्यानरले नै गरेको छ र यसको मूल थिम पनि यही छ। यस अर्थमा पनि म यो क्षेत्रको खासै विज्ञता र अनुभव नराख्ने भए तापनि संयोगले यो कोशी प्रदेश सरकारको यो क्षेत्रको विभागीय मन्त्रालय, मेरो मन्त्रालय अन्तर्गत 8वटा विभिन्न क्षेत्रहरू छन्, फरक फरक क्षेत्र, यातायात छ, शान्ति सुरक्षा छ, कानुन निर्माण छ, भूमि व्यवस्थापन छ, सूचना र सञ्चार छ, सिने क्षेत्र पनि छ। अरू सभा समारोह उत्सवदेखि लिएर 8वटा क्षेत्रमध्ये एउटा क्षेत्र चाहिँ यो क्षेत्र पनि हो। यो पल्ट मैले बजेट र कार्यक्रम बनाउने सन्दर्भमा अलिकति यो क्षेत्रको विषयमा गोज्ने लाग्यो। त्यति बेला समय तपाईँहरूसँग अलिकति इन्ट्रेक्सन गर्न पाए हुन्थ्यो। थोरै सानो बजेटले, सानो कार्यक्रमले केही राम्रो कुनै महत्त्वपूर्ण कार्यक्रम गर्न सकिन्छ कि यो क्षेत्रमा भन्ने विषयमा मैले धेरै बेर सोचेँ। तर त्यही राति नै अन्तिम टुङ्गो गरिसक्नु पऱ्यो त्यो बजेट नीति कार्यक्रम। 23 गते राति 12 बजेबाट हाम्रो चाहिँ सिस्टमले के गर्छ भने लक गरिदिन्छ, त्यसपछि लक गरेपछि त्यो खुल्दैन, फेरि एक सालै खुल्दैन। हाम्रो अहिले नेपालमा मान्छेले कहिलेकाहीँ भन्ने असार आयो अलिकति बजेट उब्रिया छैन, यसो मेरोमा त्यहाँ हालिदिनुहोस् न बाटो बनाउनु भन्ने, त्यस्तो हुँदैन। अहिले त निश्चित अर्थ मन्त्रालयले दिएको समय सीमाभित्र सम्बन्धित मन्त्रालयले आफ्नो कार्यक्रम इन्ट्री गरिसक्नुपर्छ कम्प्युटरबाट। त्यो चाहिँ 23 गते सामान्यतया हुन्छ, कहिलेकाहीँ ढिलो भयो भने 25 गते हुन्छ। र त्यो लक एकैचोटि अर्को सालको जेठ लागेपछि मात्रै खुल्छ। फेरि हामीले बिचमा खोलेर अर्को हालौँ थपौँ हेर्नु भन्ने हुँदैन। त्यो बेलामा अलिकति इन्ट्रेक्सन छलफल गर्न पाए हुन्थ्यो भन्ने लाग्यो, तर समय मसँग थिएन। तर अलिकति कार्यक्रम फ्ल्याट कार्यक्रम राखिएको छ ताकि त्यसलाई भोलि जता पनि लान सकिने, छलफलबाट के राम्रो हुन्छ। थोरै बजेट हामीसँग धेरै थिएन, त्यस कारणले एक दुईवटा सानो कार्यक्रम राखिएको थियो। र योपल्ट मैले अन्तिम अन्तिम बेलामा एउटा सानो कार्यक्रम गर्ने चाहिँ मलाई लाग्यो। सिनेमा सानो सर्ट सिनेमाको चाहिँ कम्पिटिसन गरौँ, कम्पिटिसनमा भाग लिने पहिलोदेखि पाँचौँसम्मलाई राम्रै अलिकति पुरस्कार दिने, सहभागीहरूलाई सामान्य खर्च दिने। तर अन्तिममा त्यसको लागि सूचना निकाल्दा सबै प्रक्रिया गर्दा करिब एक महिनाभन्दा बढी समय लाग्ने भएको हुनाले समय पुगेन, कार्यक्रम राखिएको छ, अर्को साललाई पनि राखिएको छ कि सिने क्षेत्रमा नयाँ मान्छेहरूले पनि प्रतिस्पर्धामा गएर सिने क्षेत्रमा प्रवेश गरौँ। मेरो चाहिँ अब मैले त्यति धेरै अनुभव र ज्ञानले होइन कि मलाई लाग्यो कि बनाउँछु भन्दा नयाँ क्षेत्र प्रवेश गर्ने इच्छुकहरूलाई पनि यसो बाटो चाहिँ कम्तीमा खोलिदिउँ। 50जना सहभागी भयो भने पनि 50जना त नयाँ क्षेत्रको खोजी गरेर त्यसमा लाग्ने केही मान्छे त्यसमा निहित हुने भन्ने लाग्यो। तर अब योपल्ट भइएन, अर्कोपल्ट त्यो शीर्षकमा अलिकति कार्यक्रम राखिएको छ हाम्रो मन्त्रालयको तर्फबाट। र म यति चाहिँ मलाई जानकारी छ कि नेपालको सिने क्षेत्रलाई अगाडि बढाउने मात्रै होइन, हाम्रो देशको भूगोल, हाम्रो देशको प्रकृति, हाम्रो देशको अत्यन्तै महत्त्वपूर्ण धार्मिक तीर्थ स्थलहरू, हामीसँग रहेको हिमाल, पहाड, नदी, तराईको जुन एक खालको जुन चाहिँ सुन्दरता छ, त्यो संसारको अन्तर्राष्ट्रिय हबको रूपमा यसलाई विकास गर्न सक्ने हो भने हामी टुरिज्मको विकास मात्र होइन, देशको अर्थतन्त्रमा पनि यो क्षेत्रबाट राष्ट्रलाई योगदान गर्न सक्ने रहेछौँ भन्ने कुरा यो 6-7 महिनाको मैले मन्त्री भएर यो विभागीय विषय पनि मैले हेरिरहँदाखेरि खास गरी त्यसमा पनि कोशी प्रदेश चाहिँ प्राकृतिक सुन्दरताको हिसाबले असाध्यै राम्रो प्रदेश भएको हुनाले यसलाई राष्ट्रिय हबको रूपमा र अन्तर्राष्ट्रिय केन्द्रको रूपमा पनि यसलाई विकास गर्नको निम्ति गर्न सकेमा हाम्रो देशको अर्थतन्त्रले पनि देशलाई टेवा पुर्याउने र यसले रोजगारीको सिर्जना गर्ने, राष्ट्रिय अर्थतन्त्रमा कुनै न कुनै हिसाबले यसले एउटा महत्त्वपूर्ण योगदान गर्न सक्ने प्रदेश हो भन्ने कुरा मैले पनि थोरै भए पनि अनुभूति गरेको छु। र यो महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले गर्दै हुनुहुन्छ र यस कार्यक्रम को परिणामस्वरूप थुप्रै सिनेमाहरू बन्न सकुन् र तिनी सिनेमाहरू, म त्यति धेरै सिनेमा हेर्दिनँ, त्यो समय पनि ठ्याक्कै मिल्दैन, बल्ल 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 धेरै समय मिलाएर म मन्त्री हुनुभन्दा एक महिना अगाडि होला सायद माननीय मुख्यमन्त्रीले होइन एकपल्ट टाइम मिलाएर सिनेमा त एउटा हेर्नै पऱ्यो, समय मिलाउँ भनेर एक दिन समय मिलाएर पूर्णबहादुरको सारङ्गी विराटमा हेरेँ। त्यो चाहिँ मैले यो 7-8 महिना अगाडि सिनेमा हेरेँ। त्यसपछि फेरि अर्को एउटा सिनेमा हेर्नुपर्छ भन्ने मुख्यमन्त्री र मैले सल्लाह गर्दा गर्दै त्यो समय मिलाउँदा मिलाउँदै फेरि 2 महिना बितिसक्यो, फेरि पनि सिनेमा हेर्ने मुडमा छौँ हामी। एक दुईवटा सिनेमा चाहिँ हेर्नुपर्छ, किनभने त्यो सिनेमा त समाजका भावनाहरूको प्रतिनिधित्व हुन्छ। त्यहाँ मैले लेटेस्ट हेरेको त पूर्णबहादुरको सारङ्गी नै हो। त्यसले पनि एउटा समाजको एउटा खास विषयको त्यसले प्रतिनिधित्व गरेको छ। अनि सिनेमा मान्छे के हुन्छ भने भनिन्छ राजनीतिक नेताहरूले चाहिँ साहित्य पढ्दैनन् भन्ने एउटा आरोप पनि छ। राजनीतिक नेताहरूले साहित्य पढ्नुपर्छ, किनभने त्यहाँ साहित्यमा समाजको विभिन्न विषयहरू त्यहाँ प्रतिबिम्बित भएका हुन्छन्, समाजमा भएका मनोविज्ञान र भावनाहरू त्यहाँ पोखिएका हुन्छन्, त्यहाँ संवेदना पनि हुन्छ, संवेग पनि हुन्छ, त्यहाँ मनोविज्ञान पनि हुन्छ र त्यहाँका समाजका घटनाहरूको प्रतिबिम्बित हुन्छ। त्यो साहित्यको अर्को रूप भनेको सिनेमा पनि हो, किन सिनेमा पनि त्यसै त बन्दैन, कसैले त्यो चाहिँ लेख्नुपर्छ। सिनेमा आफैमा एउटा साहित्य पनि हो र त्यसमा कला पनि छ। साहित्य र कलाको सङ्गम भनेको सिनेमा हो। यसले मान्छेलाई के छ भने सिनेमामा हुन्छ। जति बेला हामी उहिले एउटा उमेरमा सिनेमा अलिअलि हेरिन्थ्यो, अहिले अरू धेरै अब अहिले त दिनभरिको व्यस्ततापछि बेलुका आएपछि आज दिनभरिमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा के हो भनेर यसो मोबाइलबाट समाचार हेर्नै पऱ्यो, खास खास संसार दुनियाँमा के हो घटनाहरू के हो हेर्नै पऱ्यो, कहिलेकाहीँ कतिपय महत्त्वपूर्ण मान्छेहरूको इन्टरभ्यूहरू पनि कहिलेकाहीँ हेर्नै पऱ्यो, त्यो हेर्ने समय भने बेलुकै हो। र कहिलेकाहीँ उब्रिँदा समय उब्रिँदा मैले चाहिँ कुनै न कुनै हिसाबको 10 पेज भए पनि साहित्यिक किताबहरू पढ्ने गर्छु भ्याएसम्म, त्यति धेरै त होइन। र सिनेमा क्षेत्र हाम्रो देशको निम्ति यद्यपि यसको विकासक्रम धेरै लामो छैन, भारतीय सिनेमा क्षेत्रभन्दा हाम्रो पछाडि नै हो। अब अहिले त हामीले केटाकेटीमा सिनेमा हेर्दाखेरि त्यो सिनेमा चाहिँ डबिङ चाहिँ उहाँ बम्बईमा भएर आउँथ्यो, अब अहिले त सबै चिज नेपालमा हुन थाल्यो। र यसको विकासबाट मैले सिनेमा कर्मीका लागि मात्र होइन, यसले मुलुक र मुलुकको अर्थतन्त्र, यसले सामाजिक विकास र मान्छेलाई कुनै न कुनै हिसाबले सामाजिक भावना र मनोविज्ञानलाई एउटा ट्र्याकमा ल्याउँछ। सामाजिक अराजकताबाट सामाजिक सभ्यतातिर यसले चाहिँ सामाजिक अराजकता र सामाजिक सभ्यता, अहिले हाम्रो देशमा सामाजिक सभ्यता होइन सामाजिक अराजकतातिर जान खोजेको हो कि जस्तो बेला बेला चाहिँ आभास हुन्छ।
समाजको रीति रिवाज, संस्कृति, परम्परा, भाषा, संस्कृति यी सब राष्ट्रका सम्पत्तिहरू हुन्। मान्छेहरूले चाहिँ के भने कति ठुलो चिज रहेछ भने म फिलिपिन्स जाँदाखेरि फिलिपिनीहरूले अलिक पाका मान्छेले गुनासो गर्थे, हामी 250 वर्ष अगाडि यो फिलिपिन्स चाहिँ बुद्धिस्टहरूको देश थियो, तर 50 वर्ष स्पेनले शासन गर्यो, 200 वर्ष, 50 वर्ष अमेरिकाले शासन गरेपछि के गरिदिएछ भन्दा टोटल फिलिपिनीलाई क्रिस्चियन बनाइदियो। पुराना पाका मान्छे भयङ्कर दुखी हुँदो रहेछ। त्यो धर्म र संस्कृति असाध्यै यति प्रिय हुँदो रहेछ कि उनीहरूलाई ठुलो पीडा रहेछ। एकचोटि म सङ्घीय सांसद हुँदै बेला फिलिपिन्स पछाडि तुरुन्तै भारतको गोवा जाने मौका मिलेको थियो। गोवामा गएको भोलिपल्ट चाहिँ त्यहाँको गाइड गर्ने मान्छेले दिनभरि हामीलाई घुमाउँदा जहाँ जाँदा पनि कहिले गीत सीताको मन्दिर, कहीँ कहिले रामको मन्दिर, कहिले शिवको मन्दिर, कहिले हनुमानको मन्दिर, हिन्दू धर्मका देवी देवताको मन्दिर बाहेक भने त कहीँ जाँदैन। अनि मैले अलि अबेर 3 बजेपछि सोधेँ, तपाईँको अरू हेर्ने ठाउँ छैनन्? खालि हामीले त हाम्रो देशमा जता पनि मन्दिरै मन्दिर छ, हाम्रो देश त मन्दिरै मन्दिर भएको देश हो, हामीले त्यही मात्रै देखाउनुहुन्छ भन्दा किन अरे भन्दा 250 वर्षमा पोर्चुगलले त्यो गोवामा शासन गरेछ भारतबाट अलग भएर। 250 वर्षमा टोटल चाहिँ त्यसले क्रिस्चियन बनाइदिएछ। अब जब भारतमा सन् 1966मा भारतमा गोवा गाभिएपछि अनि उनीहरूले चाहिँ फेरि त्यो हिन्दुइजम फर्काउन अथक मेहनत गरेका छन् कि हाम्रो धर्म र संस्कृति भनेको हिन्दूमा आधारित छ भनेर उनीहरूको फिलिङ रहेछ। त्यस कारणले भाषा, धर्म, संस्कृति मान्छेहरूका निम्ति असाध्यै ठुलो एउटा चाहिँ मनोविज्ञानसँग जोडिएको विषय र अन्ततोगत्वा त्यो राष्ट्रको एउटा सम्पत्ति पनि त्यसलाई विकास गरेर जाँदा किन त्यो दुनियाँ त्यसमा हेर्न आउँछ, अध्ययन गर्न आउँछ, पढ्न आउँछ। त्यो चाहिँ त्यस कारणले सिनेमा भनेको पनि यो सबै चिजसँग अन्तर सम्बन्धित विषय हो। सिनेमाको विकास सिनेमाको मात्रै विकास होइन, सिनेकर्मीहरूका लागि मात्रै होइन कि यो राष्ट्रका निम्ति, समाजका निम्ति पनि एउटा राम्रो सिनेमा बनुन् जसले चाहिँ समाजलाई सभ्यतामा लैजान सकोस्, समाजका भएका धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई ठिक ढङ्गले गलत बाटोमा जान लागेको छ भने त्यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि भूमिका खेल्न सकोस्, विदेशी पर्यटकहरूलाई समेत आकर्षित गर्न सकोस्, यो हिसाबले अगाडि बढ्न सकोस्। कोशी प्रदेशमा सिने क्षेत्र जसरी तपाईँहरूले मूल थिम बनाउनु भएको छ, यो थिमको सफलताका साथ अगाडि बढ्न सकोस्। हामी केही कार्यक्रम हामीले राखेका छौँ। चालु वर्षमा हामीले सिने क्षेत्रमा प्रदेश सरकारले खास काम गरेन। किन गरेनौँ भन्दा विगतमा के चलन रहेछ भने हातटुट पारेर पाटुट पार्ने के अरे सिनेमा महोत्सव भन्यो, त्यो न विधि पुगेको छ, न प्रक्रिया पुगेको छ, न त्यसले रिजल्ट परिणाम के दिन्छ त्यसको हिसाब पनि छैन। त्यो बिना हिसाब कार्यक्रम गरेर पैसा सक्नु हुँदैन भन्ने मेरो मान्यता, त्यस कारणले गरियो। आगामी वर्ष यो सालभन्दा अलिकति बढी रकम राखेको छु मैले यो क्षेत्रमा। र भौतिक पूर्वाधार सिने क्षेत्रमा कोशी प्रदेशमा कुनै राम्रो भौतिक पूर्वाधार विकास गर्न सुरु गर्न सकिन्छ कि भन्ने हिसाबले पनि अलिकति बजेटको व्यवस्था गरेको यो साल सुरु गरियो भने अर्को साल त्यसलाई सम्पन्न गर्न सक्ने गरी त्यो पनि गरिएको छ। र प्रदेश सरकार सिने क्षेत्रका निम्ति सिनेमाको क्षेत्रको भौतिक यसको अन्य विकासको निम्ति हामीले अलिकति गम्भीरै छौँ र तपाईँहरू अगाडि बढ्नुहोस्। र यो सकेपछि म अरुण सरलाई तपाईँहरूको टिमसँग अलिकति सानो छलफल मन्त्रालयमा गर्नको निम्ति म आमन्त्रण गर्छु, चियाखाना मैले बोलाउँछु। र सिने क्षेत्रका निम्ति ठिक छ, अहिले हामीले 60-70 लाख छुट्याएका होला, केही राम्रो काम गर्न सकिन्छ भने अरू 50 लाख थप्नलाई केही गाह्रो छैन, कि शीर्षक हामीले राखेका छौँ, गाह्रो छैन। तर कोशी प्रदेशमा सिने क्षेत्रमा महत्त्वपूर्ण कुनै कुनै ठोस काम गर्नको निम्ति कोशी प्रदेश सरकार कुनै आफ्नो सामर्थ्य अनुसारै फेरि अरबौँको कुरा लाग्ने भयो भने नसकिने स्थितिमा पुग्छ, किन हाम्रो बजेटै अरबको सीमाभित्र छ। र मैले आमन्त्रण गरिहालेँ र तपाईँहरूको यो कार्यक्रम असाध्यै राम्रोसँग सार्थक हिसाबले परिणाममुखी हिसाबले सफलता प्राप्त गरोस् र कोशी प्रदेशको सिने क्षेत्रका निम्ति के गर्नु, तपाईँहरूसँग अनुभव र ज्ञान छ, मसँग केही गरौँ भन्ने अलिकति थोरै स्पिड छ, म सरकारसँग, मन्त्री मुख्यमन्त्रीसँग, मसँग, त्यस कारणले त्यो केही गरौँ भन्ने अलिकति हुटहुटी तपाईँहरूको ज्ञान र अनुभवको संफ्युजन गरेर केही गर्नको निम्ति सरकार तयार छ। मैले आन्तरिक मामिला तथा कानुन मन्त्रालय जो यो यो विषयसँग विभागीय मन्त्रालय पनि भएको हुनाले विभागीय मन्त्रीको हिसाबले मैले यति प्रतिबद्धता व्यक्त गर्दै यहाँले यो महत्त्वपूर्ण गरिमामा यति विशिष्ट व्यक्तित्वहरू जसको त म के भन्छु भने म तपाईँहरूको भूमिका पुग्न सक्दिनँ, कि तपाईँ म निर्देशक बन्न सक्दिनँ, म यो सिने क्षेत्रको कलाकार बन्न सक्दिनँ, कि म गायक बन्न सक्दिनँ, तर तपाईँहरू त मन्त्री बन्न सकिहाल्नुहुन्छ। अलिकति तालमेल मिले चुनाव जित्न सकिहालिन्छ, चुनाव जितेपछि मन्त्री हुने कुरा त धेरै टाढाको कुरा भएन। त्यस कारणले यो क्षेत्रमा मैले यस अर्थमा एकजना प्रधान पञ्चलाई उहिले मैले भनेको थिएँ कि भर्खर 16-17 को भर्खर एसएलसी पास गरेको थिएँ, अनि प्रधान पञ्चले मलाई हल्का अफिस म के कामले यसो सक्नु नहो भने एसएलसी पासको त्यत्रो घमण्ड थियो क्या त्यो बेला, त्यो जमानामा। अहिले त एसी भनेर त सामान्य भयो, अहिले त मास्टर डिग्री, पछि त मैले मास्टर डिग्री पनि गरेँ, बेग्लै कुरा हो। अहिले भने तपाईँ एसएलसी पास गर्न सक्नुहुन्न, तर म प्रधान पञ्च तपाईँको ठाउँमा चुनाव लडेर जित्न सक्छु। के ठान्नु भएको हप्काउने तपाईँ मलाई केटाकेटी ठान्या भने जस्तै तपाईँहरूको भूमिकामा म सक्दिनँ पुग्न। एक त उमेरले पनि 65 वर्षमा सम्भावनै रहेन, तालिम सालिम लिएर पनि सम्भावना छैन, तर चुनाव जितेर सङ्घीय मन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्री तपाईँहरू कोही पनि बन्न सक्नुहुन्छ।
समानुपातिक पनि खाने।
यसो सम्झिन्छु।